नेपालमा कृषि उद्यमशीलताको विकास केही वर्षबाट हुँदै आइरहेको छ। यस क्षेत्रमा निजी क्षेत्रले पनि लगानी गरिरहेको छ। काभ्रेको पात्लीखेतमा केही वर्ष अगाडि करोडौंको लगानीमा रामबहादुर गौतमले गौतम श्री अर्गानिक काउ फार्म सञ्चालन गर्नुभएको छ। यस फार्मको उद्देश्य गाई पालन र अर्गानिक तरकारी उत्पादन गर्ने रहेको छ। 10 वर्षको लामो यात्रा रामबहादुर गौतमका लागि सहज भने रहेन। विभिन्न समस्याहरू झेल्दै यो फार्मलाई उनले अगाडि बढाइरहेका छन्।
हाम्रो 60%ले दुध दिनुपर्ने, 40% चाहिँ ब्याउने हुनुपर्ने। अहिले हाम्रो के भइदियो भने हाम्रो यहाँ विज्ञ नभएको कारणले, हामी पनि त्यति जानकार नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो अहिले 30% मात्रै दुना, 70% ब्याउने भएर अहिले हामी घाटामा छौँ। के भएको छ?
कति जम्मा कतिवटा गाई छन्?
हाम्रो जम्मा जम्मी बाछीसहित 350भन्दा माथि छन्। पछि हामीले पत्ता लगायौँ के भएको रहेछ भने तपाईँको त्यो एउटा त तपाईँको त्यो महामारी सरुवा रोग जस्तो रहेछ, अर्को चाहिँ दुध धेरै दिने, तर त्यो मिल्क फिभर भएपछि हामीलाई हार्ट एट्याक भए जस्तै गाईलाई मिल्क फिभर भएपछि मरिहाल्दो रहेछ। दुध धेरै दिने झन् भर्खरका चाहिँ यङ बाछीहरू थिए, हामीलाई थाहा नै भएन। अब दिनको 30-35 लिटर दुध दिन्थ्यो, गाई त भक्लक्क लड्यो मऱ्यो। 55वटा मऱ्यो एक हप्तामा।
त्यसको मूल्य कति पर्छ?
एक हप्तामा त्यसको मूल्य 3 लाख रुपियाँ हजुर।
बिमा गर्नुभएको थियो कि थिएन?
बिमा थियो हजुर। बिमा 1 लाखको भन्दा सरकारले गर्न हामीलाई चाहिँ अनुमति छैन। अनि त्यो 1 लाखमा 70,000 पाउँछौँ हामीले। अनि त्यसमा अझै सबै मर्थ्यो यो। अनि फेरि मैले अग्नि सरलाई भनेर माथिबाट टिम ल्याएर अनि त्यसलाई रोकथाम भयो। 55वटा मऱ्यो।
यद्यपि काभ्रेका लागि र डेरी क्षेत्रमा लागेकाहरूका लागि भने यो फार्म महत्त्वपूर्ण बन्दै आइरहेको छ। 150वटा गाईबाट सुरु गरिएको यो फार्ममा अहिले 300वटा गाई र बाछाबाछी अनि भैँसी रहेका छन्। वास्तवमा यो फार्म हेर्न लायककै भएर होला कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाल बलदेव अवलोकनका लागि यस फार्ममा पुग्नु भएको छ। मन्त्री खनाललाई फार्मले स्वागत गर्दै फार्म अवलोकन गराएको थियो। अवलोकनपछि आफूले गरेको कामका बारेमा गौतम श्री अर्गानिक काउ फार्मका सञ्चालक रामबहादुर गौतमले भन्नुभयो,
अहिले यो गोठमा मात्रै यो फार्मकै कुरा गर्दाखेरि तपाईँको मैले अस्ति हाम्रो अडिटरले हेर्दा अहिले चाहिँ जुन वार्षिक प्रतिवेदन अडिट गर्दै हुनुहुन्छ 72 लाख रुपियाँ यो कर्मचारीलाई दिँदो रहेछु मैले यहाँ वर्षमा, खाना बाहेक एक वर्षको दिँदा 6 लाख दिँदो रहेछु, 78 लाख रुपियाँ पैसा दिँदो रहेछु। अनि खाना खर्च भयो, लाउन खर्च भयो, औषधि उपचार भयो, अब यो गाईहरूको दाना पराल त अन्तबाट ल्याउनु, त्यो 78 लाख रुपियाँ त यहाँ मैले गाउँमा दिएको छु नि त वर्षमा। तर यहाँका कर्मचारी एकजना प्रेम लामा हाम्रो म्यानेजर भाइ हुनुहुन्छ, अरू कोही पनि छैन, सबै बर्दियाका हुनुहुन्छ, तर नेपालीले पाउनुभएको छ, पैसा बर्दिया गएको छ। यदि यहीँकै कर्मचारी हाम्रो यही टोलकाले यहाँ काम गरिदिएको भए वर्षको 78 लाख रुपियाँ त यहाँ भित्रिन्थ्यो नि। त्यो 78 लाख त बाहिर रिमिटेन्स पनि होइन। म एउटा नेपालीको छोराले दिएको यो गाउँमा हुन्थ्यो, विकास हुन्थ्यो। यहाँ काम गर्नुहुन्न। यो तपाईँहरूले चाहिँ साथीभाइ जम्मै यहाँकै हुनुहुन्छ, यो तितो सत्य हो। अनि के भन्नुहुन्छ भने मैले गर्दै जान्छु, यहाँ कहिलेकाहीँ यो पानी नजाओस् भने मैले हरेक गरेको छु, त्यो हिलो तान्ने पम्प ल्याएको छु, पानी तल नजाओस् है भाइ भनेर गर्छु। अनि पानी परेर अलिअलि पानी खोला जाँदो रहेछ, ल तेरो खोलामा पानी आयो मुत मिसिएको भन्छ भनेर यहाँ तपाईँको बबाल। अब यो डाँडा पानी तलतिर नगएर कहाँ माथितिर जान्छ? समस्या धेरै छन् हेर्नुहोस्। हाम्रो चेतना नै चाहिँ भएको छैन कि, चेतना चाहिँ हाम्रो परिवर्तनै भएको छैन। अवस्था यस्तो हो। अब म सरसर्ती अब यतातिर जाउँ, जुन प्रोजेक्ट प्लानतिर जाउँ। मैले हो अलिकति म अलिकति ब्याक गएँ, पृष्ठभूमितिर गएँ। अनि मैले त्यहाँ अलिकति पैसा सैसा कमाएँ, देशका धेरै देशहरू भ्रमण गरेँ। सबै गर्दाखेरि हाम्रो नेपालीहरू चाहिँ बिचरा त्यो है त्यो जाँदाखेरि कति कष्ट, तपाईँको विदेशबाट आयो भन्छन् है, त्यहाँ विदेशमा सानो एउटा कोठामा होटल बनाएको, सानो कोठामा भात पकाएका छन्, त्यहीँ खाएका छन्, त्यहीँ बसेका छन्। बिहारी आएर चाहिँ हाम्रो जुन बोरा टिप्छ नि, त्यो बिहारीको अवस्था चाहिँ हाम्रो नेपाली विदेश गएको रहेछ। अब म त जे भए पनि अलि दुःख गरेँ, अलिकति पैसा कमाएँ। अनि मैले के सोचेँ भने उत्पादन गर्नुपर्छ, रोजगारी दिनुपर्छ भनेर यहाँ आएर चाहिँ तपाईँको चाहिँ गाई पाल्न सुरु गरेको। अनि यहाँ चाहिँ साथीहरूले के भन्यो भने ल कोही साथी बुझ्ने साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले त राम्रै कुरा गरे, ल हुनुपर्छ गाउँमा गर्नुपर्छ भने सहयोग गरे। कति साथीहरूले चाहिँ टक्क बेलुका गए सर्ट ताने, ल हेर गाई पालेर तपाईँको चाहिँ उन्नति हुन्छ, गाई गोरु पालेर उन्नति, भैँसी पालेर उन्नति भएर हामी त बाजे बराजुदेखि गाई भैँसी पालेका छौँ त केही भएको छैन।
काठमाडौँमा सर्लक्कै बिग्रेर खान नपाउने अवस्था भएछ, अनि यहाँ आयो भनेर हल्ला गरेको। मैले त्यो पनि परवाह गरिनँ, गरेँ आफ्नो काम निरन्तर गरेर यहाँसम्म ल्याइयो। अवस्था यस्तो छ। अब मैले यो जुन मास्टर प्लान अगाडि बढाउनको लागि जुन मन्त्रीज्यूले भन्नुभयो, अहिले विभिन्न प्रोजेक्ट छन्, अनुदान छन्, अब हरेक कुराहरू छन्। अब म एक्लैले त मास्टर प्लान सम्पन्न गर्न सक्दिनँ। अब यो तपाईँहरू हाम्रो सबैको सहयोगमा मन्त्रीज्यूले भने जस्तै यसलाई चाहिँ सबै कुरालाई जोडेर, अझै सकिन्छ भने समुदायलाई पनि जोडेर, मलाई खाना लाउन पुग्न त मलाई प्रशस्त कमाएकै छु मैले, समुदायलाई पनि जोडेर यसलाई मोडल फर्म एउटा बनाऊ भन्ने मेरो एउटा आत्मादेखि मेरो सोच हो। यो सोचमा पक्कै पनि नेपाल सरकारका मन्त्रीज्यू यहाँ भएको हुनाले केही न केही सहयोग हुन्छ। अनि अनुदानको कुरो रह्यो, अनुदान नदिने होइन, दिनुपर्छ, नसक्नेलाई अनुदान दिनै पर्ने हो। तर अनुदानको कथा पनि रमाइलो छ। अघि नै मन्त्रीज्यूले भनिसक्नुभयो, म चाहिँ कृषि औजार, मेसिनरी, हाइड्रो पावरहरूको सामानहरू ल्याएर मेरो ठुलो नेपालकै, सम्भवतः नेपालकै ठुलो सोरुम मेरै हो। जहाँ म काम गर्छु त्यो चाहिँ अलि चाहिँ जहाँ हामी पाइला चाल्छौँ, जहाँ हामी रेस गर्छौँ भने त्यो रेस गर्दा अगाडि पुग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। र नेपालकै सबभन्दा ठुलो चाहिँ मेसिनरी औजारहरू चाहिँ सबैभन्दा ठुलो चाहिँ सम्भवतः मेरै होला, र सबभन्दा सस्तो पनि मेरै होला, र क्वालिटी पनि मेरै होला, यो म गर्वसाथ भन्छु। अनि मैले यो हाम्रो मुख्य सचिव लीलामणि सर हुँदाखेरि पनि मैले कुरा उठाएको थिएँ। अनुदान भनेको के रहेछ भने अहिले मैले पनि झिकाएको छु, त्यो मिनी टेलर यहाँ जुन जोतिँदैछ त्यो अनुदानमा बाँडिन्छ, हजारौँ हजारौँ पिस बाँडिन्छ। ठुलो ट्र्याक्टरको कुरा मैले गरिनँ, त्यो मिनी टेलर हजारौँ हजार पिस चाहिँ यहाँ अनुदान बाँडिन्छ। म चाहिँ दिन्न, नेपाल सरकारको निकायले अनुदान दिन ट्र्याक्टरमा भने म दिन्न। म किन दिन्न भनेदेखि म 40,000मा डिजेलको चाहिँ त्यो मिनी टेलर बेच्छु, 30-35-32 हजारमा त्यो पेट्रोलको बेच्छु। नेपाल सरकारलाई 70,000को बिल चाहिन्छ, अब मैले कहाँबाट दिने? ल हेर्नुहोस् है, यहाँ विडम्बना के छ। अनि किसान अनुदान पायो भने ढुक्क भएर आधी पैसा तिरेर ट्र्याक्टर किन्छ, अनि नेपाल सरकारका चाहिँ कर्मचारीहरू 70,000का बिल बनाउँछन्। अनुदान त किसानले कहाँबाट पायो त? 40,000मा ट्र्याक्टरै पाउँछ भने जस्तो वर्षौँ दिनको ग्यारेन्टी भएको, उनीहरूले चाहिँ 35,000 तिरेर अनुदान पायो भने मक्क भएर ल्याएछन्, तपाईँको चाहिँ 35,000 सर्लक्कै खाएका छन्। अवस्था यस्तो छ। त्यसकारण अनुदान होइन, मन्त्रीज्यूले भने जस्तै तपाईँको सफ्ट लोन चाहियो हामीलाई, हामी काम गर्नेलाई चाहिँ सफ्ट लोन चाहियो। हामी मन्त्रीज्यूले भनिसक्नु भएको छ, सफ्ट लोन यदि हामीले पायौँ भने कृषिलाई अगाडि बढ्न सकिन्छ। किन भन्दा लोन लिने बित्तिकै मेरो टाउकोमा चाहिँ लोनको भारी छ नि त, मैले तिर्नुपर्छ नि भनी मेरो मनसाय हुन्छ, सही सदुपयोग हुन्छ, अनि मात्रै हाम्रो कृषि अगाडि बढ्छ।
10 वर्षको लामो अनुभव बोकेको यस फार्म नयाँ सोच र रणनीतिका साथमा अगाडि बढ्न खोजिरहेको छ। यदि राज्यले सहयोग गरेको खण्डमा यसलाई प्रदेश नम्बर 3 को नमुना रिसर्च फार्म बनाउने यस फार्मको उद्देश्य रहेको छ। मन्त्री खनालले अवलोकनपछि आफ्ना विचार यसरी राख्नुभयो।
गर्दाखेरि मलाई लाग्छ यहाँको त्यो उ चाहिँ नगर्नुहोस्, यसलाई के गर्नुपर्छ म कुरा गर्छु। यसको लागि चाहिँ हामी अलिक नयाँ ढङ्गले सोचौँ। अहिले धेरै नयाँ प्रविधिहरू छ, त्यो प्रविधिहरूलाई नै हामी यहाँ ल्याउनुपर्छ। अर्को कुरा चाहिँ दाना र यो हाम्रो चाहिँ यो सङ्ख्याको हिसाबले जति सङ्ख्या छ र तपाईँले उत्पादन गरेका बाछीहरू जुन स्थितिमा छन् अहिले यसलाई एउटा नयाँ ढङ्गले सोच्नुपर्छ। यसको बारेमा पनि हामी केही विज्ञ साथीहरूलाई राखेर कुरा गरौँ। अर्को कुरा नेपालको सबभन्दा चर्को र अहिले मैले गाई नपाल्नुहोस् भनेको छु है, केहीलाई फेरि यहाँ नेगेटिभ अर्थमा नलिनु होला। अहिले अब आउनेलाई मैले अहिलेसम्म भए यसलाई व्यवस्थापन गर्ने र गाई नपाल्ने, कम गर्ने, गाईलाई एकदमै कम गर्ने। त्यो कारण के हो भन्नुहुन्छ भने अस्ति म इजरायल गएँ, उनीहरूको चाहिँ गाईलाई उहाँलाई सबै थाहा छ, मैले भन्नै परेन, यहाँ सबैलाई यो थाहा भएको कुरा हो। उहाँहरू गाईको एउटा ट्याग राखिदिएको छ, त्यो ट्यागमा सबै उसमा चाहिँ त्यो चिप्स छ, चिप्स चाहिँ कम्प्युटरमा छ र कुन गाई कति बेला के हुन्छ त्यसलाई त्यो सबै कम्प्युटरबाट हेरिरहन्छ। र आज 1 किलो दुध कम दियो, भोलि तपाईँले चाहिँ नि अब 1.25 लिटर कम दियो भने पर्सि त्यो गाई सल्टर हाउसमा गइहाल्छ, पर्सिबाट राखिँदैन। किनभने उसलाई दाना हिसाब गरिया छ, त्यहाँ कामदारहरूको हिसाब गरिया छ, त्यसको प्रोडक्सन कस्टको हिसाब गरिया छ, अलिकति 1 रुपियाँ कम हुन साथ त्यो गाई चाहिँ गइहाल्छ। अब नेपालमा त्यो छैन। तपाईँले अहिले ती दुईवटा गाई हेरेँ मैले, अब अरू देश हुन्थ्यो भने गाईको बारेमा अशुभ नबोलाउँ, त्यो लाखौँको हुन्थ्यो। हेर्नुहोस् है, अब यसलाई के गर्ने हो? यसको निकास नेपालमा ननिकालिकन यति समस्या छ। अस्ति धनगढीबाट कैलाली र कञ्चनपुरमा मात्रै अहिले 5000 छाडा गाईहरू बजारमा छन्। त्यसको व्यवस्थापन गर्न नसकेर अब यसरी त हुन्न, यो सरकारले व्यवस्थापन गर्दैन भने मलाई लाग्छ यो चाहिँ धेरै अप्ठ्यारो परिस्थिति हो। त्यो कुरा अहिले भारतमा पनि भएको रहेछ। धेरै गाई चाहिँ भइराखेको थियो, तर हरियाणातिर अहिले गाईमा भन्दा भैँसीमा जोड्छ।
यस फार्मले उत्पादन गरेको तरकारी, मल तथा दुध कुलेश्वरको आफ्नै स्टलबाट बिक्री वितरण गर्दै आइरहेको छ। व्यवसायीको सरकारसँग कुनै ठूलो अपेक्षा छैन। राज्यले व्यवसायीलाई सहुलियत दरको ऋण मात्र उपलब्ध गराउने हो भने नेपालमै हजारौंले रोजगारी र राष्ट्रले लिएको समृद्ध नेपाल साकार हुने थियो।